दर्शकवृन्द, नेपाली क्रिकेट टोलीले घरेलु मैदानमा लिग 2 को त्रिकोणात्मक सिरिज खेलिरहेको छ। अमेरिका र स्कटल्यान्ड विरुद्ध त्रिकोणात्मक सिरिज खेलिरहेको नेपाली टोलीले अहिलेसम्म आफूले खेलेको 3 मध्ये 2 खेलमा जित हात पारेको छ। सिरिजको अन्तिम खेलमा नेपाली टोलीले अब अमेरिका विरुद्ध खेल्दैछ। नेपाल विरुद्ध खेल्नु अघि अमेरिका फर्ममा देखिएको छ। उसले स्कटल्यान्डलाई पराजित गरेर नेपालका लागि खतराको घन्टी बजाइसकेको छ। तर अहिले उत्कृष्ट लयमा देखिएको नेपाली टोली अमेरिकालाई फेरि हारको स्वाद चखाउन तयार छ। अहिले नेपाली क्रिकेटका हरेक फ्यानहरूको आँखा अमेरिका विरुद्धको खेलमा केन्द्रित छ। यही बेला नेपाली क्रिकेटका लागि केही खुसीका खबरहरू आएका छन्। पहिलो खुसीको खबर सन्दीप लामिछानेका लागि छ। भर्खरै 73 खेलमा 150 विकेटको आँकडा पार गरेर एक दिवसीय अन्तर्राष्ट्रियमा सर्वाधिक छिटो 150 विकेट लिने बलरको विश्व रेकर्ड आफ्नो नाममा पारेका सन्दीपले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको वरीयतामा पनि आफूलाई अब्बल स्थानमा पुर्याउन सफल भएका छन्। आइसिसीको ओडिआई वरीयतामा उनी 6 स्थानमाथि उक्लिन सफल भएका छन्। यसअघि उनी 42औं स्थानमा थिए, अहिले भने 36औं स्थानमा पुगेका छन्। दक्षिण अफ्रिकाका चर्चित फास्ट बलर कागिसो राबाडा उनीभन्दा पछाडि छन्। भारतका अक्षर पटेल पनि उनीभन्दा पछाडि छन्। बङ्गलादेशका चर्चित फास्ट बलर मुस्ताफिजुर रहमान पनि उनीभन्दा पछाडि छन्। नम्बर 1 पोजिसनमा भने अफगानिस्तानका राशिद खान छन्। जसरी सन्दीपले अहिले एकपछि अर्को गर्दै शानदार प्रदर्शन गरिरहेका छन्, यही गतिमा अगाडि बढ्यो भने सन्दीप पनि नम्बर 1 को पोजिसनमा पर्न सक्छन्। किनभने अहिले यस्तो सिनारियो देखिएको छ कि सन्दीप जुनसुकै रेकर्ड पनि आफ्नो नाममा लेखाउन सक्छन्। सन्दीप नेपाली क्रिकेटले पाएको एक अमूल्य हिरा हुन्। उनले जसरी शानदार प्रदर्शन गरेर आफूलाई एक विश्वस्तरीय खेलाडीको रूपमा उभ्याइरहेका छन्, उनका हरेक नेपाली क्रिकेट समर्थकहरू फ्यान भएका छन्। सन्दीप जस्तो खेलाडी पाउनु नेपाली क्रिकेटकै लागि ओहो भाग्य हो। यता अर्को खुसीको खबर दिपेन्द्र सिंह ऐरीका लागि छ। दिपेन्द्र सिंह ऐरी पछिल्लो समय नेपाली क्रिकेटमा शानदार प्रदर्शन गरिरहेका छन्। नेपाली क्रिकेट टोलीका लागि T20 फर्म्याटमा मात्रै होइन, ओडिआई फर्म्याटमा पनि उनले धुवाधार प्रदर्शन गरिरहेका छन्। उनी पनि एक दिवसीय अन्तर्राष्ट्रियमा आइसिसीको वरीयतामा केही स्थान फड्को मार्न सफल भएका छन्। एक दिवसीय अन्तर्राष्ट्रियको आइसिसी वरीयतामा अलराउन्डरतर्फ यसअघि दिपेन्द्र 28औं स्थानमा थिए। अहिले भने उनी 3 स्थान फड्को मार्न सफल भएका छन्। अहिले भने दिपेन्द्र 25औं स्थानमा पुगेका छन्। दिपेन्द्र भन्दा पछि भारतका हार्दिक पाण्डे रहेका छन्। हार्दिक पाण्डे पनि विश्व क्रिकेटका एक अब्बल अलराउन्डर हुन्, तर उनलाई पछि पार्दै नेपाली क्रिकेट टोलीका शानदार खेलाडी, सदाबहार खेलाडी दिपेन्द्र सिंह ऐरी एक दिवसीय अन्तर्राष्ट्रियमा अलराउन्डरतर्फ 25औं स्थानमा पुगेका छन्। जसरी उनी T20 फर्म्याटमा चौथो स्थानमा रहेका छन्, त्यसरी नै वानडे फर्म्याटमा एक न एक दिन अझै माथि आउनेछन् र ओडिआई अलराउन्डरको वरीयतामा फेरि आफ्नो जादु छर्नेछन्। दिपेन्द्रले पछिल्लो समय बलिङ र ब्याटिङ दुवै क्षेत्रमा शानदार प्रदर्शन गरिरहेका छन्। उनले यसअघि घरेलु मैदानमै भएको ओमान र युएई विरुद्धको त्रिकोणात्मक सिरिजमा गजब प्रदर्शन गरेका थिए, जसको पहिलो खेलमा उनले युएई विरुद्ध 75 रन बनाएका थिए, दोस्रो खेलमा ओमान विरुद्ध 60 रन बनाएका थिए, त्यसपछि युएई विरुद्ध तेस्रो खेलमा 100 रन बनाएका थिए, चौथो खेलमा ओमान विरुद्ध 33 रन बनाएका थिए। अहिले अमेरिका र स्कटल्यान्ड विरुद्धको त्रिकोणात्मक सिरिजमा पनि दिपेन्द्रको प्रदर्शन राम्रो भइरहेको छ। पहिलो खेलमा उनले स्कटल्यान्ड विरुद्ध 55 रन बनाएका थिए। दोस्रो खेलमा अमेरिका विरुद्ध उनले ब्याटिङमा मौका पाएनन्, तर त्यो खेलमा उनले 4 विकेट लिएर बलिङमा शानदार प्रदर्शन गरेका थिए। त्यसपछि स्कटल्यान्ड विरुद्धको खेलमा उनले 1 विकेट लिएका थिए भने 2 रन पनि बनाएका थिए। यो सँगै भिडियोमा अब भने अर्को सकारात्मक पक्षको चर्चा गरौँ। नेपाली क्रिकेटका लागि पछिल्लो समय तेस्रो नम्बर ब्याटिङ पोजिसनका लागि एक शानदार ब्याट्सम्यानको आगमन भएको छ। तपाईहरूलाई थाहा नै छ, उनी हुन् इशान पाण्डे। नेपाली क्रिकेट टोलीका लागि पछिल्लो समय नम्बर 3 पोजिसनमा ब्याटिङ कसले गर्न सक्छ, कसले निरन्तर रन बनाउन सक्छ भन्ने एक प्रकारको चासो र चिन्ता थियो। नभन्दै निरन्तर रूपमा राम्रो प्रदर्शन गर्ने ब्याट्सम्यान तेस्रो नम्बरको पोजिसनका लागि आएका छन्, उनी हुन् इशान पाण्डे। घरेलु क्रिकेटमा शानदार प्रदर्शन गरेपछि उनी नेपाली क्रिकेट टोलीको ए टोलीमा अटाएका थिए र ए टोलीबाट पनि राम्रो क्रिकेट खेलेपछि उनी नेपालको सिनियर टोलीमा डेब्यू गर्न सफल भएका छन् र उनले राम्रो सङ्केत देखाएका छन्, राम्रो सुरुवात गरेका छन्। एउटा बायाँ हाते ब्याट्सम्यानको रूपमा उनले नेपाली क्रिकेटका लागि ठूलो आशा जगाएका छन्। तेस्रो नम्बरमा ब्याटिङ गर्दै आएका भीम सार्कीको प्रदर्शन त्यति राम्रो हुन सकेको थिएन। त्यसअघि तेस्रो नम्बरमा प्रयोग गरिएका ब्याट्सम्यानहरूको प्रदर्शन पनि त्यति राम्रो हुन सकेको थिएन। तेस्रो नम्बरमा नेपाली टिम म्यानेजमेन्टले अर्जुन कुमारलाई पनि प्रयोग गरेको थियो र अर्जुन कुमारको प्रदर्शन पनि निरन्तर खालको राम्रो हुन सकेन। त्यसपछि नेपाली टिम म्यानेजमेन्ट एउटा नयाँ नामतर्फ केन्द्रित भयो र इशान पाण्डेको रूपमा नेपाली टिम म्यानेजमेन्टले तेस्रो नम्बरका लागि एउटा राम्रो, शानदार, क्षमतावान र प्रतिभावान ब्याट्सम्यान पाएको छ। यो सुरुवात हो, सुरुवात राम्रो देखिएको छ। सुरुवात मात्रै राम्रो भएर हुँदैन, अन्त्य पनि राम्रो हुनुपर्छ र मध्यक्रम पनि राम्रो हुनुपर्छ। सुरुवात इशानका लागि राम्रो भएको छ। हेरौँ आगामी दिनमा उनले आफ्नो क्रिकेट करियर कसरी अगाडि बढाउनेछन्, त्यो निकै चासोको विषय बनेको छ। जसरी उनले T20 फर्म्याटमा धेरै अघि डेब्यू गरेका थिए, तर T20 फर्म्याटको उनको करियर लामो बन्न सकेन। T20 फर्म्याटको अन्तर्राष्ट्रिय क्रिकेट करियर उनका लागि सुरुवातमै निमिटान्न हुन पुगेको थियो। वान डे करियर त्यस्तो नहोस्, उनी जसरी शानदार क्रिकेट खेलिरहेका छन् यसले उनको क्रिकेट करियर लामो बनोस्। यो बीचमा पछिल्लो समय त्यति फर्ममा नदेखिएका नेपाली क्रिकेट टोलीका कप्तान ब्याटिङ मेरुदण्ड रोहित कुमार पौडेल फर्ममा फर्किएका छन्। यो पनि नेपाली क्रिकेट समर्थकहरूका लागि एउटा खुसी हुने आधार हो, किनकि पछिल्लो समय रोहितको प्रदर्शन त्यति राम्रो हुन सकिरहेको थिएन। उनी कप्तानको रूपमा टिममा निरन्तर मौका पाइरहेका थिए, प्लेइङ 11मा निरन्तर मौका पाइरहेका थिए, तर त्यो मौकाको उनले सही सदुपयोग गर्न सकिरहेका थिएनन्। तर उनको ब्याट अमेरिका विरुद्धको खेलपछि भने लयमा आएको छ, गर्जिन थालेको छ, उनको ब्याटले रनहरू बनाउन थालेको छ। यो भनेको नेपाली क्रिकेटका लागि एउटा खुसीको कुरा हो। रोहित फर्ममा फर्किएसँगै नेपाली क्रिकेट टोलीको ब्याटिङ आक्रमणको मध्यक्रम निकै बलियो बनेको छ। आशा छ अमेरिका विरुद्धको अन्तिम खेलमा पनि रोहितको ब्याटले रन बनाउनेछ। त्यति मात्रै होइन, अब नामिबिया र नेदरल्यान्ड्स विरुद्ध खेल्ने सिरिजमा पनि रोहितको ब्याटले रन बनाउनेछ र नेपाली टोली राम्रो प्रदर्शन गर्न सफल हुनेछ। यो बीचमा अर्को खुसीको खबर के छ भने ललित राजवंशीले पनि विकेट चट्काउन सुरु गरेका छन्। घरेलु मैदानमा अत्यन्तै किफायती बलिङ गर्ने ललित पछिल्लो समय विकेट चट्काउन बिर्सिएका थिए। उनी किफायती बलिङ त अवश्य गरिरहेका थिए, रनहरू दिइरहेका थिएनन्, तर विकेट चट्काउनबाट वञ्चित भइरहेका थिए। तर अमेरिका विरुद्ध जसरी उनले 4 विकेट लिएर सनसनीपूर्ण प्रदर्शन गरे, त्यहाँबाट उनले विकेट लिने सिलसिलाको सुरुवात गरेका छन्। यो भनेको नेपाली क्रिकेटका लागि सकारात्मक पक्ष हो। सरसर्ती हेर्दा पछिल्लो समय नेपाली क्रिकेट टोलीले जित निकालिरहेको छ। जितमा थुप्रै सकारात्मक कुराहरू निस्किने गर्दछन् र अहिले त्यसरी नै सकारात्मक कुराहरू आइरहेका छन्। खेलाडीहरूको व्यक्तिगत प्रदर्शन राम्रो भइरहेको छ, खेलाडीहरूले आफ्नो जिम्मेवारी निभाइरहेका छन्, आफ्नो जिम्मेवारी वहन गरिरहेका छन्, जसका कारण नेपाली टोलीले जित निकालिरहेको छ। अबको समय नेपाली क्रिकेट टोलीका लागि झनै महत्त्वपूर्ण छ। लिग 2 मा नेपाली टोलीले अब हुने हरेक खेलहरू जित्नुपर्ने हुन्छ। यदि अब हुने हरेक खेलहरू जितेको खण्डमा नेपाली टोली अङ्क तालिकाको शीर्ष 4 भित्र पर्दै सिधै विश्वकपको ग्लोबल क्वालिफायरमा पुग्ने सम्भावना जीवितै छ। त्यसका लागि नेपाली टोलीले हरेक खेलहरू भने जित्नै पर्ने हुन्छ। तर अहिले नेपाली टोली अङ्क तालिकामा सुधार गर्दै 5औं स्थानमा पुगिसकेको छ। 5औं स्थानबाट अझ सुधार गर्दै अझै माथिसम्म पुग्ने अपेक्षा नेपाली क्रिकेट समर्थकहरूले गरेका छन्।